नहान्नु है, दाहिने ब्रेक नहान्नु। अनि एकमा लाउनु नि गियर। हैट आज किन डरायो यार यो मान्छे, यत्रो यार देवचुलीको त्यो डाँडामा त ओह्रालोमा चलेको मान्छे।
र यो बोक्सी खोला माथिको चाहिँ अब यो सेक्टर यो धेरै अगाडि नै हो, यो पिच बेसको लागि तयारी गरिएको। यो बाटो अझै जस्ताको तस्तै रहेछ। अब यो बाटोलाई भन्दा अहिले पुल निर्माणमा बढी फोकस गरेको रहेछ हामीले त्यो देख्यौँ।
यो ब्रिज नम्बर 13, खोलाको नाम चाहिँ सुका खोला, स्प्यान 50 मिटर छ, CS 56।
सम्पूर्ण साथीहरूमा नमस्कार अनि एक्सप्लोरिङ नेपाल वानबाट स्वागत गर्न चाहन्छु। अहिले म चाहिँ काठमाडौँ तराई द्रुत मार्गमा रहेको छु। अब यो चाहिँ अब CS 55+47 255+53 नम्बरको चाहिँ अब ब्रिज नम्बर 12 भनेको छ। यो रिभर नेम अब यो बोक्सी खोला भनेर भन्दो रहेछ। यो बोक्सी खोलामा बन्दै गरेको पुल है साथीहरू। अब यो नाम चाहिँ अलग छ यो, किनभने यो बकैया खोला होइन। अब यो बोक्सी खोला भनेको माथि यो पहाडबाट झर्ने खोला हो यो। त्यो किसिमको चाहिँ अब खोला हो यो। यो बर्खाको टाइममा चाहिँ आउने खोला यो हामी देख्छौँ। यो अहिले यो पूर्वपट्टि साइडबाट चाहिँ बग्ने खोला, त्यो बोक्सी खोलामा बनेको पुल। आजको भिडियो सामेन राख्दैछु नयाँ पुल। अनि त्यसपछि यहाँनिर माथिको चाहिँ फास्ट्यागका पूर्वाधार। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। माथिबाट देखाउँछु म तपाईँलाई अब यो बोक्सी खोला माथिको पुल कसरी निर्माण भइरहेछ त अब तपाईँलाई देखाउँछु। पखाउनु पखाउनु यहाँ कहाँमा तलबाट खिचेको यसरी काम भइरहेछ। यो बोक्सी खोलामा बन्दै गरेको पुल हो। अब यो छोटो दूरीको पुल हो। अब यो क्रेनबाट यसरी यो फोल्डर स्काफोल्डर बनाउने कामहरू भइरहेछ। अब र ढलानको लागि रेडी गर्नेको लागि तयारी अवस्था हो। अब यहाँनिर चाहिँ रडहरू बुनिराखिएको अवस्था छ। अब यो एकपट्टि साइडको लेनको चाहिँ अब ढलानको लागि तयारी गरिएको अवस्था हो यो। यहाँ ठुल्ठुलो ह्यान्डपम्पहरू पनि राखिएको छ। भने यो बोक्सी खोला माथिपट्टिको सेक्टर अब यो अँधेरी मैमाछातर्फ जाँदै गर्दा अब यो पिच बेसको चाहिँ तयारी भइसकेको छ है साथीहरू। यो बाटो अलिकति हाइटमा बनाइएको पुल पनि के अरे बाटो हो यो। यो धेरै अगाडि बनेको बाटो। अब बिचमा हामी देख्छौँ यो चेम्बरहरू छ। अब यस्तो अग्लो हाइटमा बनाइएको छ यो बोक्सी खोलाको पुल। ए तपाईँ यहाँको होइन? ए यसलाई बोक्सी खोला भन्छ होइन? बोक्सी खोला। ल हजुर, हर्दा स्कुल कहाँ बकैयाको स्कुल हो? ऊ यो एउटा स्कुल चाहिँ यता पर्छ, यो पुल
हर्दा भन्ने ठाउँ यता तल्लो बकैया त माथि भन्ने
एउटा स्कुल चाहिँ ऊ त्यो गाउँ देख्नु भयो? त्यो गाउँ रहेछ एउटा स्कुल,
त्यो गाउँ होइन, हर्दा छ बकैया।
बकैया नै हो के अरे त्यो। यता त अँधेरी मैमाछा भन्छ, यता त छैन स्कुल, यता छैन, त्यहीँ हो। ल अब हामी लाग्यौँ यता अँधेरी मैमाछा साइड। यो बोक्सी खोला माथिको चाहिँ अब यो सेक्टर यो धेरै अगाडि नै हो, यो पिच बेसको लागि तयारी गरिएको। यो बाटो अझै जस्ताको तस्तै रहेछ। अब यो बाटोलाई भन्दा अहिले पुल निर्माणमा बढी फोकस गरेको रहेछ हामीले त्यो देख्यौँ। बाटो अब पुल बोक्सी खोलाको पुल चाहिँ अब हामी अगाडि आउँदा जस्ट एउटा पिलरहरू मात्रै बनाउँदै थियो। धेरै काम अगाडि बढेको रहेछ। अब यो बोक्सी खोला माथिको यो यति हाइटको बाटो हो यो फास्ट्यागको। अब यस्तो चाहिँ अलिकति बिस्तारै चलाउनु पर्ने हुन्छ। मसिना यो ग्राभेल छ, मोटरसाइकल चिप्लिने डर हुन्छ। यो पिच बेसको लागि अन्तिम काम भएको हो यो। यो केही महिना अगाडि नै तयारी भएको बाटो हो यो। हामीले तपाईँलाई अगाडिको भिडियोमा पनि राखेका छौँ यहाँको। यहाँ अब यो बायाँ साइडमा हामी देख्दा दायाँ बायाँ अब ढलान बनाउनको लागि त काम हुँदै रहेछ है साथीहरू। किनभने यहाँ बर्सातमा त भत्किन्छ नत्र यो।
अब यो पानी कटाउनको लागि अब छेउमा पनि ढलानको लागि खनिरहेछ अहिले। अब गर्मी चढ्या छ हेर्नु साथीहरू, अब फागुनको महिना हो यो। अब यो भिडियो बनाएर हिँड्न पनि गर्मी धेरै नै गाह्रो छ अहिले। अब यो तलपट्टिको सेक्टरको पनि यो चाहिँ सर्भिस लेन हो है साथीहरू। उतापट्टि दाहिनेपट्टि बनिसकेको छ सर्भिस लेन, यो बायाँपट्टिको चाहिँ यस्तो छ, बनाउन बाँकी नै छ। अब ढलान त पहिले बनिसकेको अवस्था हो। अब दाहिनेपट्टिको चाहिँ सर्भिस लेन तल यतापट्टि बायाँपट्टि निक्लन्छ। यहाँनिर अँधेरी मैमाछानिरको एउटा ठुलो गाउँ छ यहाँनिर, त्यो गाउँलाई जोड्ने बाटो हो यो। ल यहाँनिर पनि अब एउटा पुल बन्दै थियो, अब त्यो पुल पनि अब लगभग सम्पन्न हुन लागेको होला, धेरै पछि आएको छु। अब यहाँ हेर्दाखेरि बायाँपट्टिको सेक्टरमा ढलानको लागि रेडी गरेको रहेछ है। यो यहाँनिरको चाहिँ अब यो पुल हो। एकपट्टिको लेनको चाहिँ काम अब ढलान गर्नलाई ठिक्क रेडी रहेछ। यसलाई के खोला भन्छ यसलाई?
यो खोलाको नाम के हो थाहा छैन नानी? यो खोलालाई के भन्छ? यसलाई खोला, यो खोलाको नाम के हो? यो खोला, यो बकैया हो र यो बनी यो। ल जे होस् यो अँधेरी मैमाछानिरको चाहिँ गाउँको हो यो। यो धेरै अगाडि नै बन्दै थियो। अब यताबाट आउँछ यो खोला, यस्तो छ। अब हामी माथि जान्छौँ, यो रेडी अवस्थामा छ। तल लेखा रहेछ है, तल। म तपाईँलाई तल गएर चाहिँ एकचोटि फेरि झरेँ म है, किनभने नाम चाहिँ यहाँ भन्नै पर्ने हुन्छ साथीहरूलाई, फेरि कन्फ्युजनमा किन राख्ने। त्यहाँ टाँसेको छ के, अगाडि पनि त्यो पुलमा पनि त्यस्तै बोक्सी खोला टाँसेको थियो। अब यो त्यो नानीलाई सोधेको पनि अब ठ्याक्कै कन्फ्युजन भयो। यो पुलको सबै कुरा दिएको हुन्छ यहाँ विवरण। ए यसलाई भन्छ सुखा खोला भन्दो रहेछ है साथीहरू। ब्रिज नम्बर 13 पर्छ यो सुखा खोला। यो ब्रिज नम्बर 13 खोलाको नाम चाहिँ सुखा खोला, स्प्यान 50 मिटर छ, CH 56 +665 to 56 +715 नम्बरको यो पुल हो यो। अब यसको संरचना अगाडिको भिडियोमा पनि अब बन्दै गरेको केही भाग तपाईँलाई राखेको थिएँ। यस्तो छ, तपाईँले देख्न सक्नुहुन्छ। यी अर्कोपट्टिको लेनको लागि, यी ढलानको लागि पुरै स्काफोल्डर तयारी अवस्थामा राखिसकेको छ, पुरै रेडी अवस्थामा। यो पुरै जोड्न लागिरहेको छ यसको खटहरू, फलामको खटहरू। यो सुखा खोला भन्दो रहेछ यसलाई। यी फलामको खटहरू जोडेर एकपट्टि साइडको चाहिँ ढलानको लगभग लगभग कामहरू भइसकेको छ। अब म तपाईँलाई यताबाट घुमाएर माथि लैजान्छु। ल सुखा खोलाको पुल हो यो, देख्नु पर्ने। यसलाई सुखा खोला भन्दो रहेछ, सुखा खोला, सुक्खा। अब हामी लाग्यौँ माथि। तपाईँलाई एक चक्कर कटाइदिएँ है, यो खोलाको नाम कन्फ्युजन भएर त्यहाँ टाँसिएको थियो। अब त्यो तपाईँलाई देखाउनै पर्ने हुन्छ, अब त्यो कन्फ्युजनमा राख्ने कुरा नि होइन। ल अब माथि लागियो। अब माथिपट्टिको पार्ट्समा यस्तो छ। अब यहाँबाट अब यसरी अब यी यहाँ अन्तिम कालोपत्रेको लागि तयारी अवस्था छ है यहाँ पनि। अब यहाँबाट तपाईँलाई लैजान्छु। यतापट्टिको यी पिच बेस बनिरहेछ। ल हेर्नु त, पुरै अघिको बोक्सी खोला माथि बनेको छैन। अब यहाँ यो सेक्टर अँधेरी मैमाछातिरबाट सुरु गर्न लागेको रहेछ। अब पुरै पिच बेस। अब यहाँ हामी बकैया गाउँपालिकाको अब यो प्याकेज नम्बर 6मा उतापट्टि सेक्सनमा यो राजदमातिर देखाएका थियौँ। अब अहिले यतापट्टि सेक्सनमा पनि काम सुरु भइसक्यो। अब यस्तो छ यहाँसम्म पुरै। अब कालोपत्रे छिटै नै हुँदैछ। अब यो फास्ट्यागमा यो बकैया गाउँपालिकाको चाहिँ सेक्टरमा उता निजगढतिरबाट पनि हुँदै आउँदैछ। ल हेरौँ त साथी हो कस्तो छ, निकै रमणीय देखिन्छ। यहाँ ठुलो पुल छ यहीँ बन्दै गरेको यहाँनिर चाहिँ।
डराउनु भएको? घुमाउनु नि त, न त यता तल अर्कोपट्टि जाउँ,
बाइक रोक्नु, बाइक तपाईँ
रोकिरहेको छु। त्यही तपाईँको सेक्टरबाट हो, लैजाने, यताबाट भासिन्छ।
बाइक।
राजकुमारजी डराइरहनु भएको छ है तल। अब यो धेरै ओह्रालो त छैन, कस्तो कस्तो डाँडा ओह्रालो उकालो त चलाउनु भएको, आज के भयो उहाँलाई? अगाडिपट्टि दाहिने ब्रेक नहान्नु है, दाहिने ब्रेक नहान्नु, अनि एकमा लाउनु नि गियर।
नजानु, तपाईँ जानु, तान्नु त मलाई।
हत्तेरी, आज किन डरायो यार यो मान्छे? त्यत्रो यार देवचुलीको त्यो डाँडामा त ओह्रालोमा चलेको मान्छे, नडराउनु न सातो। ल ल समात्यो ल। हत्तेरी, आज साह्रै डराउनु भयो त यार। ल ब्याक गर्नु, म पहिला लान्छु अनि बल्ल तपाईँ ब्याक गर्नु, पछाडि धकल्नु।
होइन होइन, म उडाउँछु त्यहाँ।
ल भयो,
छोड्नु छोड्नु, यस्तो डर लाग्यो यार आमा।
ल यस्तो जा अब म त सक्छु। ल ल ल ल घुमाउनु सकिनु। ल ल ल हिँड्नु। देउचुली लगे जस्तै भयो त यार। डराएर यार। केही छैन, लिएर आउनु। ल आउनु त, म हेरेँ। ल अगाडि ब्रेक नहान्नु है, दाहिने दाहिने ब्रेक नहान्नु। ल एक नम्बर आउनु, एक नम्बरमा। अहिले हामी देख्छौँ यहाँनिर चाहिँ यो पुल बनिरहेको छ। यो पुलमा चाहिँ अब विशेष गरिकन अहिले चाहिँ पिलर बनाउने काम भइरहेछ है साथीहरू। अब यो पुल चाहिँ काठमाडौँ तराई मधेस फास्ट्याग भनेर लेखेको छ। नेम अफ ब्रिज चाहिँ अब हर्दा खोला भन्दो रहेछ यसलाई, हर्दा खोला BR 14 CH 57 plus 115 to 57 plus 290 सम्मको छ। लेन्थ चाहिँ 175 मिटरको लम्बाइको यो पुल बन्दैछ। चौडाइ चाहिँ 26.8 मिटरै हो यो पनि। कन्स्ट्रक्सन चाहिँ कुमार रोशन सिचुवान जेबी कम्पनी, यही कम्पनीले बनाउँदैछ यहाँनिर। यो पुलको चाहिँ भर्खरै सुरुवात भएको छ। अब यो अलि लामो छ यो पुल, ल 175 मिटरको लम्बाइको, 240 मिटरको थियो अघिको बकैया खोला माथिको चाहिँ पुल चाहिँ CH 18को यस्तो छ। हाम्रो साथी आइपुग्नु भयो, डराएर उताबाट ब्याक गरेर आउनुभयो, आज साह्रै नै डराउनु भयो। यो चाहिँ हर्दा खोला, अहिले पुल निर्माण भइरहेछ, 175 मिटर लम्बाइको पुल हर्दा खोला, जेबी चाइना कम्पनीले यो गर्दैछ। सम्पूर्ण साथीहरू, यहाँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै काठमाडौँ तराई द्रुत मार्गको नयाँ ताजा भिडियो अपडेट सामग्री अर्को एपिसोडमा राख्नेछु। मेरो च्यानलमा जोडिँदै गर्नुहोला अनि लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नुहोला। अर्को एपिसोडमा भेट्नेछु, तबसम्मलाई बिदा चाहन्छु। धुलो यार, सिमेन्ट जस्तो। अब यहाँनिर हामी देख्न सक्छौँ यो काठमाडौँ तराई मधेस फास्ट्यागको रोड प्रोजेक्ट। अब यो डबल लेनको चाहिँ बन्दैछ क्यारेज वे, यो चाहिँ द्रुतमा।
दर्शकवृन्द, तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै ताजा भिडियो सामग्रीको जानकारी अनि ताजा अपडेट सम्बन्धी अर्को भिडियोमा राख्ने नै छु। तबसम्मलाई बिदा चाहन्छु। मेरो च्यानललाई हेर्दै गर्नुहोला।